पर्दै उछिनिँदै हामी चप्पल चिप्लेर यस्तो भएछ। मकै खाने भए आउनु गाइस। अहिले यो जङ्गलमा आइसकेपछि अब चाहिँ हामी पसल जानु लागेको। बोरा चिप्लेर यस्तो भइसक्यो। हामी फुर्ती खाँदै हिँडिरहेछौँ। हाई गाइस, गुड मर्निङ। म रचना बस्नेत। अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदीको हिजो यहाँ पिङ खेलेर यहाँ तालु उठेछ। अनि यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, मकै पोल्दै हुनुहुन्छ। हाम्रो गाउँघरमा चाहिँ मकै खाने भइसक्यो है। अब मकै भाँच्ने बेला भइसक्यो, अब खाने तयारीले हो। अनि ऊ चाहिँ कसको छोरी हो?
मम्मीको।
हाँ?
मम्मी।
मको मम्मी?
तपाईँ आन्टी।
मेरो छोरी होइन हौ?
आउनुलाई।
एकदम मिठो, टेस्टी। आउनु होला सबैजना खाने भए। अहिले चाहिँ हामी
के
खाँदैछौँ। अहिले मम्मी र दिदी चाहिँ कुरा गर्दै हुनुहुन्छ। दिदी चाहिँ आज घर गइहाल्नुहुन्छ गाइस। फर्स्ट टाइम पिङ खेलेको गाइस, मलाई चाहिँ त्यति डर लागेन, रमाइलो लाग्यो। दिदीको चाहिँ त्यो बलामा ठोकेर चाहिँ यहाँ तालु उस्क्या अलिअलि, केही छैन। आमा।
केही छैन यहाँ।
पिङ खेल्ने चाहिँ अब अलिअलि सनी पर्छ नि आमा।
अब के गर्ने तिता भयो।
हेलो गाइस, मेरो नाम मिलना महरा। मेरो नाम एन्जल बस्नेत। मेरो नाम लक्ष्मण महरा।
ल गाइस, यो चाहिँ मामा अनि यो चाहिँ भान्जा अनि यो चाहिँ यसको बहिनी नानी पुकुली। मामा भान्जा चाहिँ बराबरै छन्। अनि यो र यो चाहिँ हाम्रो दिदीको छोराछोरी अनि यो चाहिँ मेरो भाइ। के खाँदैछौ तिमीहरू?
मकै खाँदैछौँ।
मकै खाँदैछौ? हामी अहिले बरफ खाँदैछौँ।
बरफ खाँदैछु, बरफ। मिठो छ, मिठो मोल हुन्छ। मोल हुन्छ है। यता गर्मी पनि भएको छ।
गाइस, म चाहिँ अब लागेँ दिदीको घरतिर। दिदीको घर जानु लागेको आज चाहिँ हामी। आज हाम्रो दिदीहरू घर जानुहुन्छ भन्दा भन्दै म पनि जानु लागेँ। आज नानीको कपाल यस्तो बाँधिदिएको छु मैले। खै नानी पछाडि चुप्पी जस्तै पछाडि गर, डोरी पछाडि हो, यस्तो उता फर्क्यो। कपालको डिजाइन चाहिँ यस्तो बनाइदिएको छु मैले। सो गाइस, हामी गर्मीमा, यति गर्मी छ अहिले, यो जङ्गलमा आइसकेपछि अलि धेरै शीतल भएको छ। भाइ, बहिनी बोकेको?
बहिनी नबोकी खैनी बोक्नु त यहाँ ढोगैसक्यो मान्छेले।
ल गाइस, अब चाहिँ हामी दिदीको घर आइपुग्यौँ। दिदीको घर चाहिँ यस्तो छ ब्याकग्राउन्डमा। हाँ? इट प्लास्टिक लगाउन न त।
हेलो गाइस, यो चाहिँ मेरो घर हो, राम्रो छ, सुन्दर छ।
it plastic लिनुहोस्। साथीहरू, हामी दिदी बहिनी चाहिँ अब घाँस काट्न जाँदैछौँ। बर्रे अनि हँसिया चाहिँ अब दिदीले बोक्नु भएको छ। कहाँ जाने दिदी घाँस काट्न? खेत? खेत पारी? हे परे। खेतबाट घाँस काट्ने बेला के हालत होला, घाँस बोकिरहने बेला?
जे हालत भन्नुहुन्छ। घाँस त काट्नु पर्यो।
यहाँबाट देखिने भ्यू चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई सर लाएर। गाइस, हामी घाँस काट्न हिँडेको, पानी पर्न लागिसक्यो। परे पनि के गर्नु, अब घरबाट हिँडिसकेपछि घाँस काटेरै जानुपर्ने हुन्छ। यो चाहिँ खोला छ। गाउँघरमा यस्तै हो, खोला नाला जति नै जे भए पनि आखिर हामी बर्खाको समयमा घाँस नकाटी नहुने। हामी चाहिँ खेतमा आएको गाइस घाँस काट्न। अनि यहाँनिर देख्न सक्नुहुन्छ धानबारी। यहाँ यो काट्ने। ल, अब चाहिँ टक्क लाएर हामीले यहाँ घाँस काट्नुपर्ने हुन्छ। यही भित्तामा हो। यही भित्तामा पहिला चाहिँ हाम्रो दिदीहरूले यहाँ पनि धान रोप्नुहुन्थ्यो। आजभोलि चाहिँ धान रोप्न छोडेर मकै रोपिदिनु भएको छ। अब चाहिँ हामीले यही भित्तामा घाँस काट्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला।
हाम्रो भारी पनि अब पुग्न पुग्न आँटिसक्यो, पानी पनि परिरहेछ सिमसिम। अनि यहाँनिर चाहिँ हाम्रो एकजनाको भारी बनिसक्यो, अनि अर्को भारी चाहिँ त्यहाँ छ। अनि त्योमा चाहिँ अलिक थोरै पुगेको थिएन, त्यही भएर चाहिँ दिदी उता काट्दै हुनुहुन्छ। अब चाहिँ यति काटिसकेपछि हाम्रो भारी पुग्छ। अनि हामी जाने चाहिँ ऊ पारी, त्यो डाँडा पारी हो गाइस। ल गाइस, अब चाहिँ दिदी घाँस लिएर आउँदै हुनुहुन्छ। अब यति घाँस हालिसकेपछि चाहिँ हाम्रो भारी कम्प्लिट, फाइनली कम्प्लिट, हाम्रो भारी पुग्छ। यो बर्खाको समयमा चाहिँ गाइस पानी परे पनि जे गरे पनि घाँस चाहिँ काट्नै पर्ने। यो घाँस काट्ने भनेको चाहिँ हाम्रो डेली काम हुन्छ। अनि फेरि हरियो घाँस त्यति धेरै बोक्न पनि सकिँदैन, गरुङ्गो हुन्छ। सो अब हामीले यति हालिसकेपछि चाहिँ अब हामी जान्छौँ घरतिर। ल गाइस, लाग्यो घाँस बोकेर। अब के गर्ने, दुई दिनको जिन्दगीमा पनि अब यस्तो दुःख छ। दिदी पछाडि आइराख्नु भएको छ, कस्तो भइरहेछ दिदी? रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
रमाइलो त हुनै पर्यो। अब यहाँ खेतको आली आलीबाट हिँड्दैछ हामी।
म चाहिँ के बनाएको
पानी परिरहेछ साथीहरू, यहाँ मेरो रुमाल पनि फुस्किसक्यो। यो बर्खाको समयमा यति चिप्लो बाटो हुन्छ गाइस, देख्न सक्नुहुन्छ यहाँ हेर्नु न। अब जाने पो कसरी
हुन्छ ल,
हुन्छ होला हौ, बिस्तारै बिस्तारै आउनु।
चप्पल छोरामा भने
त्यही माथि यो हाम्रो दिदीको गाउँमा यति पानी जाग्छ। हात समाउनुहोस् मेरो।
अब म यहाँ अझै सक्दिनँ।
चप्पल छोराएर हिँड्नुपर्ने अवस्था पनि सिर्जना भइसक्यो गाइस।
यहाँबाट आइज, यहाँबाट।
कहाँ? के साह्रो चिप्लो बाटो हो यस्तो गाइस। यस्तो चिप्लो बाटोमा चप्पल छराएर हिँड्नुपर्ने भयो। यो बर्खाको समय यस्तै हो, चप्पल लाग्यो भने चप्पल अब माथि घुँडासम्म पुगिहाल्छ। दिदीको अवस्था त्यस्तो छ। यो चिप्लो बाटोले गर्दाखेरि बिजोक रमाइलो भइरहेछ यहाँ। जहाँ समस्या त्यहाँ समाधान भन्ने जस्तो यहाँ मेरो चप्पल चिप्लेर यस्तो भएछ। यहाँ फेरि हाम्रो खोला छ, अब यही खोलामा पखालेर जाने हो। उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै हामी गोरेटो बाटोमा हिँड्दैछौँ। अनि दिदी अझै त्यही खोलामै हुनुहुन्छ। खोला चिप्लो बाटो मात्रै भए त हुन्थ्यो नि गाइस होइन। अब फेरि यो मकैबारी के, मकैबारीमा अब भारी अल्झाएर लड्दै पर्दै उछिनिँदै हामी पुग्नुपर्ने छ। यहाँनिर उकालो छ। मेरो रुमाल सबै फुस्किसक्यो गाइस, केही छैन, ठिक छ। अनि यहाँनिर सिमीहरू रहेछ। दिदीको गाउँमा चाहिँ धेरै कागती खेतीहरू पनि धेरै हुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर फलिरह टन्नै। अनि टिमुर यहाँनिर पनि सानो खोला, यहाँनिर पनि सानो खोला भेट्यो गाइस। अब चाहिँ बल्ल हामी अलि सजिलो बाटोमा आइपुग्यौँ। यहाँ यति फालिदिउँ। फाइनली मर्न मर्न लागेको हामी घर आइपुग्यौँ। अति गर्नु, अत्याचार नगर्नु, बहिनीलाई बोलाएर यसरी आफ्नो घरमा यसरी काम नलगाउनु। तर के भनौँ, दिदीलाई पनि दुःखै छ, अब एक्लै के गर्नुहुन्छ के गर्नुहुन्न र। तर हाम्रो दिदीले नगरेको भन्दा चाहिँ गर्ने भएको हो। टमाटर खेती पनि गर्नुभएकै छ, घाँस पनि काट्नु भएकै छ। अनि यहाँनिर हेर्नुहुन्छ भने कागती यति धेरै फलाउनु भएकै छ होइन। योभन्दा अरू के चाहियो त, के चाहियो योभन्दा? कस्तो छ अवस्था?
एकदम ठिकै छ।
ठिक छ, पसिना पुछिकन ठिक छ। ल गाइस, अब चाहिँ हामी पसल जानु लागेको। पसल चाहिँ हामी किन जान्छौँ?
दाना ल्याउन बाख्रालाई,
त्यसपछि खुडी,
केही सामान किन्न।
हामी अब घाँस काटेर फेरि आएर दाना लिन जाँदैछ। मैले चाहिँ यो रेनकोट पानी पऱ्यो भने ओर्न हुन्छ भनेर राखेको छु। ल गाइस, हामी अब पुग्न पुग्न आँटेछौँ, गइरहेछौँ अझै। बाटो उकालो छ, उकालो चढ्दैछौँ हामी।
ल गाइस, हामी चाहिँ लाग्यौँ अब घरतिर। मैले चाहिँ दाना बोकेको छु, दिदीले चाहिँ अब खुडी बोक्नु भएको छ। हामी फुर्ती खाँदै हिँडिरहेछौँ। रात पर्न लागिसक्यो, अब घर गएर खाना पकाएर खानुपर्ने हुन्छ फेरि। अहिले चाहिँ हामीलाई अघि हाम्रो घाँसको भारीभन्दा एकदम हलुङ्गो भारी परेको छ। मेरो चाहिँ दाना हो, त्यति गह्रौँको छैन। दिदीको खुडी अलिक गह्रौँको छ होला बरु। जे होस् रमाइलो भइरहेछ। गाइस, यहाँ हाम्रो दिदीको यो बोरा चिप्लेर यस्तो भइसक्यो। गाह्रो छ, गाह्रो छ एक बारको जिन्दगानीमा के होला यस्तो दिदी। ल अहिले फेरि किन त्यस्तो भएको छ त? त्यस्तो त धो भइहाल्छ, उभिनुहोस्।